नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। र हेर्दा हेर्दै र हुँदा हुँदै अब चुनावको पनि, आगामी विधानसभा चुनावको पनि प्राय प्राय हामी मध्य अवधिमा आइपुगेका छौँ। आज 5 तारिक हो, भोलि 6 तारिक नामाङ्कन गर्ने भोलि अन्तिम मिति हो र अहिलेसम्ममा जति पनि प्रमुख दावेदार दलहरू र क्यान्डिडेटहरू थिए, उनीहरूले प्राय प्रायले तपाईँको मनोनयन गरिसकेका छन्। जहाँसम्म आइजिएफ को क्यान्डिडेटको जुन उयो छ है, तपाईँको सवाल छ, त्यो हिजो अलिकति समयको कारणले गर्दाखेरि अलिक ढिलो भएको थियो, तर त्यो भोलि सोमबारको दिन मर्निङ आवरमा नै उनले आफ्नो शपथनामा तपाईँको त्यहाँ दाखिल गरिसकेपछि उनको पनि तपाईँको मनोनयन सदर हुनेछ। र यो हिसाबले हेर्दाखेरि आजको तारिकमा कालेबुङको मात्रै कुरा गर्नुपर्दाखेरि प्रमुख एउटा प्रतिद्वन्द्वीहरूमा एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार रुदेन सादा लेप्चा, दोस्रो प्रतिद्वन्द्वीको रूपमा भारतीय जनता पार्टीका उम्मेदवार भरत छेत्री अनि तेस्रो दावेदारको रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेदवार ब्रिटो लेप्चा यहाँनिर प्रमुख रूपले अहिलेसम्म दावेदारको रूपमा ओर्लिएका छन्। अब भोलिसम्म, अहिलेसम्ममा कुनै, आजसम्ममा कुनै तपाईँको निर्दलीय उम्मेदवारले अहिलेसम्ममा मनोनयन गरेका छैनन् र भोलि यदि कसैले गर्यो भनेदेखिको त्यो रिपोर्ट पनि तपाईँहरूको समक्षमा हामी लिएर आउँला। तर आजसम्म भनेदेखिको यही तीनवटा दलका तीनजना प्रार्थीहरू नै प्रमुख रूपले दावेदारको रूपमा यहाँनिर आएका मैदानमा, चुनावी मैदानमा छन्। त्यस्तो प्रकारले खरसाङमा पनि त्यही हिसाबले छ है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट अमर लामा त्यहाँ मैदानमा छन् भनेदेखिको त्यस्तो प्रकारले भारतीय जनता पार्टीको पक्षबाट सोनम लामा त्यहाँनिर उभिएका छन् र आइजिजिएफ पार्टीले अन्तिम आवरमा अधिवक्ता वन्दना राईलाई चुनावमा ओह्रालीपछि त्यहाँनिर वन्दना राई पनि त्यहाँनिर चुनावी मैदानमा छन् भनेदेखिको उता दार्जिलिङको कुरा गर्नु पर्दाखेरि भारतीय जनता पार्टीले गोर्खा जनमुक्ति मोर्चा आफ्नो प्रमुख घटक दललाई सघाउँदै नोमन राई गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चाको केन्द्रीय अध्यक्ष नोमन राईलाई त्यहाँनिर प्रार्थी बनाएको छ भनेदेखिको विजय राई यता भारतीय गोर्खा माने गोर्खा प्रजातान्त्रिक मोर्चाबाट अघिबाटै त्यहाँनिर उयसमा छन् है, चुनाव मैदानमा छन् र सबभन्दा त्यहाँनिर अलिकति एउटा के भनेदेखिको एउटा आकर्षकको रूपमा भनेर भन्नुपर्दाखेरि आइजिजिएफका केन्द्रीय अध्यक्ष या संस्थापक भनौँ, पहिला हाम्रो पार्टीका पनि संस्थापक अजय एडवर्ड पनि त्यहाँ चुनाव मैदानमा ओर्लिएका छन्। यस कारणले गर्दाखेरि दार्जिलिङ हेर्नुहोस्, खरसाङ हेर्नुहोस् या कालेबुङ हेर्नुहोस्, यहाँनिर तिनवटा पार्टीहरूको माझमा नै, तिनवटा पार्टी र यसका क्यान्डिडेटहरूको माझमा नै प्रमुख रूपले अब प्रतिस्पर्धा भइरहेको छ हगि। अब यही कुरालाई चाहिँ अब हामीले एकछिनको निम्ति बङ्गालको परिप्रेक्ष्यमा हामीले हेरौँ। बङ्गालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि बङ्गालमा तृणमूल कङ्ग्रेस प्रमुख, अब वो सत्तारूढ पार्टी हो, त्यो त छँदैछ है, उसले आफ्नो प्रकारले चुनाव लडिरहेको छ भनेदेखिको तृणमूल कङ्ग्रेसलाई टक्कर दिनको निम्ति यता भारतीय जनता पार्टीले यो तेस्रो चोटि विधानसभाको चुनावमा आफ्नो एडी चोटी त्यहाँनिर आफ्नो दाउमा हालिरहेको छ, आफ्नो सम्पूर्ण शक्ति लगाइरहेको छ। र भारतीय जनता पार्टीकै उम्मेदवार यो त दार्जिलिङ पहाडमा पनि छ है, तिनवटा माने उम्मेदवार छन् भनेदेखिको यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा या टिएमसीको कुरा गर्नु पर्दाखेरि ममता ब्यानर्जी, जो तृणमूल सुप्रिमो ममता ब्यानर्जीले पहिलेबाटै भनेका थिए, पश्चिम बङ्गालको 294वटा आसनहरूमध्येमा 291वटा आसनमा उनले टिएमसीका उम्मेदवारहरू उठाए तापनि पहाडका तिनवटा निर्वाचन क्षेत्रमा भनेदेखिको मैले अनितलाई त्यो दिएको छु भने त्यो उसलाई छोडिदिएको छु भनेर उनले भनिसकेपछि यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 3 जना उम्मेदवारहरू टिएमसीको बदलीमा यहाँनिर उठिरहेका छन्। र यसकारण म बारम्बार भन्दैछु, यो माने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट जो उठेका 3 जना उम्मेदवारहरू छन्, जर्सी र कलर मात्र अलग छन्, तर उनीहरू मूल रूपमा टिएमसीकै उम्मेदवारहरू हुन्। यसको मतलब मूल रूपमा अब पश्चिम बङ्गालभरि नै मूल रूपमा फाइट अर्थात् प्रतिस्पर्धा भनेको चाहिँ भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेस पार्टी माझमा नै भइरहेको अवस्था छ। र यसमा जहाँसम्म परिवर्तनको कुरा लिएर आउने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन छ, यसले परिवर्तनको कुरा गरे तापनि यो पार्टी अहिले पनि पहाडमै सीमित भएको एउटा पार्टी हो। यो पहिला हाम्रो पार्टी भनेर जुन पार्टी थियो त्यसकै एउटा नयाँ संस्करणको रूपमा अहिले र नयाँ संस्करणको रूपमा र प्रथम एउटा चुनावको रूपमा यसपालिको 2026 को यो चुनाव लडिरहेको छ, परिवर्तनको नारा दिए तापनि। नाउ अब स्पष्ट हुन्छ, अब पश्चिम बङ्गालमा मूल रूपमा भन्नुपर्दाखेरि टिएमसी र बीजेपी पार्टीमाथि नै माझमा नै एउटा घमासान हुन गइरहेको छ। जसरी 2021 मा भएको थियो, 2024 को लोकसभा इलेक्सनमा भएको थियो, त्यस्तै प्रकारले विगतको चुनावमा 15 वर्ष अगाडिदेखिको चुनावमा जुन बीजेपी र टिएमसी माझमा घमासान भइरहेको छ, यसपालि पनि त्यही नै हुने एकदम पुरापुरी एकदम मैदान सजिएको छ। र जुन जे जति उयो छ तपाईँको चुनावी विषाद अहिले फैलिएको छ, यो बीजेपी र टिएमसी माझमा नै फैलिरहेको छ। अघि जहाँसम्म आइजिजेएफको कुरा छ, हाम्रो लोकल क्षेत्रीय पार्टी हो, नयाँ पार्टी हो, नयाँ जोस र नयाँ जाँगर लिएर आएको पार्टी हो। उनीहरूले पहाडको 3वटा निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरेर आफ्नो राजनैतिक भविष्य तलास्ने कोसिस गरिरहेका छन्। तैपनि तर मूल रूपमा यो पहाडको 3वटा सिटले त पश्चिम बङ्गाल विधानसभाको आकार तय गर्ने होइन। यो चाहिँ पश्चिम बङ्गालको विधानसभामा 294वटा सिट छन् र त्यसमा जसको बहुमत हुन्छ त्यसको जादुई आँकडा 147 सिट रहेको छ। 147 सिट या 48 सिट जसले ल्याउँछ उसैले सरकार बनाउने हो है। त्यसले गर्दाखेरि यो 147 48वटा सिटको निम्ति जुन प्रतिस्पर्धा गरिरहेको दल या प्रतिस्पर्धी भन्नुपर्दाखेरि टिएमसी र भाजपा नै हो। यस कारणले गर्दाखेरि अब यो कुरोलाई यो चुनावी तानाबानाको बारेमा जति पनि हाम्रा दर्शक गोर्खा च्यानलको दर्शक महानुभावलाई यही भन्नु छ, तपाईँले हालेको भोट आजको तारिकमा या त टिएमसीलाई जाने हो या त बीजेपीलाई जाने हो, हगि। अनि अर्कोतिर आइजिजेएफकोमा जुन तपाईँले भोट हाल्नुहुन्छ त्यो आइजिजेएफमा जाने हो। तर आइजिजेएफमा गएको भोट यदि तपाईँले हालेको जसलाई भोट हाल्नुहुन्छ त्यो व्यक्तिले क्या जितेकै खण्डमा पनि ऊ विधानसभामा पुगे तापनि विधानसभा पुगेको खण्डमा पनि उसको त्यहाँनिर बहुमत हुने छैन, ऊ काहीँ न काहीँ विपक्षमै बस्नुपर्नेछ। काहीँ न काहीँ तपाईँहरूले आइजिजेएफलाई हालेको भोट विपक्षलाई हालेको भोट जस्तो हुनेछ। तर शर्त यो छ कि भोलि पहाडको 3वटै निर्वाचन क्षेत्रहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जितेको खण्डमा र भोलिको दिनमा तपाईँको कलकत्ता नवान्नामा जब जुन सरकार बनिन्छ त्यो सरकार बीजेपीको बन्योस् या त टिएमसीको बन्योस्, त्यो सरकारलाई बाहिरबाट भए पनि आइजिजेएफले सघाएको खण्डमा, समर्थन गरेको खण्डमा हो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि वर्तमान सरकारलाई एउटा अहिले तपाईँहरूले हाल्नुभएको भोट वर्तमान जो त्यति बेलाको सरकार हुन्छ त्यसलाई सरकारलाई हालेको सत्तारूढ दललाई हालेको भोट हुनेछ हगि। तर आइजिजेएफले अब के निर्णय लिन्छन् त्यो त अब भोलिको दिनमा हुन्छ। यो चुनावको परिणाम पनि पहिला आउनु पर्यो, परिणाम आएपछि मात्रै त्यसको एउटा के अरे एउटा चूडान्त रूप त्यहाँनिर अगाडि आउनेछ। नाउ अहिले म तपाईँहरूसँग कुरा गर्नु चाहेको कुरो चाहिँ के हो भनेदेखिको नाउ यसपालिको फाइट फेरि पनि म भन्छु टिएमसी र बीजेपी माझमा नै भइरहेको छ। टिएमसीलाई बीजेपीले बितेको 3वटा तपाईँको 15 वर्षदेखि भनौँ न उयो दिइरहेको छ, चुनौती दिँदै आइरहेको छ, लोकसभामा पनि दिइरहेको छ, दुईवटा लोकसभा योसँग तिनवटा विधानसभा चुनावमा तपाईँको टक्कर दिँदै आइरहेको छ। र जुन प्रकारको अहिलेसम्ममा भने हामी त पहाडमा बस्छौँ र पहाडमा बसेर हामी केवल पहाडकै मात्रै कुरा गर्छौँ, अघि अजय एडवर्ड्सको कुरा गर्छौँ, अनित थापाको कुरा गर्छौँ, भरत छेत्री, राजु विष्टको मात्रै कुरा गर्छौँ, तर तल मैदानमा के भइरहेको छ, मैदानमा तल के भइरहेको छ, माने 291वटा सिटहरूमा के भइरहेको छ, त्यसको पनि हेक्का र जानकारी हामीले राख्नुपर्नेछ। किनभने त्यहाँनिर यदि है यही टिएमसी सरकार नै रिपिट भएको खण्डमा जुन अहिलेसम्म है हामी पहाडवासीले जुन प्रकारको सत्ता र शासन भोगिरहेका छौँ यो कन्टिन्यू हुनेछ। सायद यसमा एउटा अझै कठोरता पनि सायद आउनु सक्छ होला है। यदि पश्चिम बङ्गालको नबन्दामा अर्को सरकार या भनौँ अर्को सरकार आउनेको बीजेपी सरकार यदि आएको खण्डमा फेरि अर्को प्रकारको भावभङ्गीको एउटा सरकार आउने छ र त्यसको माने प्रभाव र त्यसको तपाईँको शासन व्यवस्था अब पहाडमा के कस्तो हुनेछ त्यसको लागि पनि पहाडवासीले अहिलेदेखि नै मन्थन र चिन्तन गर्दै गर्नुपर्ने आवश्यकता आजको रहेको छ। किनभनेदेखिको जो तपाईँ हामीले पहाडवासीले 34 वर्षको वामफ्रन्टको सरकार त झेलेकै हो। वामफ्रन्टको सरकार झेल्नेहरू आज म जतिको उमेरमा पुगिसके होला है, त्यो 34 वर्षको शासन थियो र म्याक्सिमम् त मरिसक्यो होला है। र टिएमसी पार्टीको सरकार 15 वर्षको सरकार झेल्नेहरूमा म अनि मेरो मुनिको नानीहरूदेखिको ले झेल्दै आइरहेका छन्, उनीहरूले देखिरहेका छन्, माने वर्तमान पिँढीले देखिरहेका छन् र वर्तमान पिँढी र हिजोको पिँढीलाई ले वर्तमान र हिजोको पिँढीले है एउटा मनन चिन्तन गरेर अब यसपालि कस्तो फैसला गर्ने र नबन्दामा है कसको सरकार माने त्यहाँनिर बसाउने त्यसको बारेमा काहीँ न काहीँ एउटा जनताले एउटा फैसला त गर्दै गरेको अवस्था त छ। हामी त यहाँ पहाडमा बस्छौँ, शान्ति सुख शान्तिको साथमा बस्छौँ, तर मैदानमा यस्तो सुख शान्ति छैन, समतलमा चाहिँ सुख शान्ति छैन। त्यहाँ काहीँ न काहीँ चुनावी घमासान अत्यन्तै जटिल र अत्यन्तै कोलाहलमय रहेको छ। र त्यसले गर्दाखेरि हामी समतलको खबरहरू पनि लिने कोसिस गरौँ। विभिन्न सर्वे, विभिन्न विशेषज्ञ, चुनावी पण्डितहरूको सर्वेहरू आइरहेको छ, विश्लेषणहरू आइरहेको छ। कसैले टिएमसीलाई फेरि रिपिट गरिरहेको छ, कसैले भाजपालाई त्यहाँनिर जिताइरहेको छ। यस्तो खालको यो भइरहेको छ, तपाईँको आकलनहरू आइरहेको छ। खैर, यी आकलनहरू सबै हेरेर है, यी सबै आकलनहरू हेरेर हामीले पहाडको पनि अब यो आगामी चुनाव जुन छ यसमा चाहिँ कस्तो भनेदेखिको हामीले विकल्प खोलेर नै, विकल्प राखेर नै भोट दिनुपर्ने काहीँ न काहीँ अवस्था हामी यसरी देख्न सक्छौँ। अघि हामीले दिएको भोट अघि मैले भनेको जसो तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पाएको भोट जस्तो है तपाईँको तल नमन माने विधानसभामा गएर त्यहाँनिर विपक्षको बेन्चीमा बस्नु पऱ्यो भनेदेखिको सायद त्यो भोटको सायद त्यसको त्यति कदर नहोला। तर हामीले दिएको भोट यदि ट्रेजरी बेन्चमा पुग्न सकेको खण्डमा है हाम्रो आवाज पनि त्यहाँनिर मुखरित हुन्छ होला भन्ने यो हेक्का चाहिँ आम र तमाम मतदाताहरूले राख्नुपर्नेछ। चाहे टिएमसीले जितोस्, चाहे बीजेपीले जितोस्, चाहे यो अहिलेको आइजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यो पार्टीको नाम अलिक अप्ठ्यारै लाग्छ मलाई कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जितोस् है, कसरी पनि जितोस्, तर हामी चाहिँ हारेको हुनु हुँदैन या भनौँ पहाडवासी हारेको हुनु हुँदैन भन्ने चाहिँ यो आजको विश्लेषणको सार हो। हेर्दै गर्नुहोला गोर्खा च्यानल।